क्रिया छ, यदि त्यो क्रियालाई तपाईँले रोक्न सक्नुभयो, बिचैमा त्यसलाई निरोध गरिदिन सक्नुभयो भने अब वृद्धावस्था प्राप्तै हुँदैन, एकदमै ढिलो। जुन तीव्र गतिमा वृद्ध हुँदै गइरहेको त्यो मान्छे मृत्युको नजिक गइरहेको थियो, तर त्यो क्रिया ठ्याक्कै रोकिन्छ हैन। अनि त्यो अमृत पान गर्ने क्रियालाई अमर बारुणी क्रिया भन्छ है, अमर बारुणी साधना हो।
त्यो साधना पनि छ।
मैले यहाँ अस्ति सिकाएको पनि थिएँ, अस्तिको गएको फ्राइडे शुक्रबार यो ध्यान सत्रमा यहाँ अफिसमा अमर बारुणी क्रिया तपाईँले गर्नुभयो भने वृद्धावस्था स्लो हुन्छ। तपाईँको 60 वर्ष 65 वर्षसम्म पनि या 70-80 वर्षसम्म पनि तपाईँको कपाल कालै हुन्छ, त्यति त्यस्तो वृद्ध अवस्था प्राप्त हुँदैन हैन, सबै अङ्गहरू सही सलामतै हुन्छ। अब तपाईँ राम्रोसँग क्रियामा त्यसमा सिद्धि हासिल गर्नुभयो भने अब आयु लम्बिएर तपाईँको 100, 200, 300 वर्ष, 400 वर्ष, 500 वर्ष जान्छ। त्यो अब गुरुको निर्देशनमा गर्नुपर्छ।
अहिले पनि त्यस्तो मान्छे त
त्यति छैन नि होइन गुरु?
अब त्यो 200-400 वर्ष बाँच्ने योगीहरू हुन त छन् अहिले पनि, त्यो छन् त्यो छन्, तर त्यो सामान्य मान्छेको पहुँचमा हुँदैन, उहाँहरूले भेट्न पनि सक्नुहुन्न, किनभने त्योसम्म जानको लागि तपाईँसँग त्यही क्षमता हुनुपर्छ, सिद्धि हुनुपर्छ, तब मात्रै भेट्नुहुन्छ।
अझै
सिद्धाश्रममा अहिले पनि ज्ञानगञ्जमा कयौँ सिद्ध महात्माहरू अझै पनि हुनुहुन्छ, सशरीर हुनुहुन्छ। यो विषयमा मेरो गुरुले मलाई धेरै ज्ञान दिनुभएको थियो। अनि त्यो अमर बारुणी क्रिया तपाईँले गर्नुभयो भने आयु क्षीण हुँदैन। तर त्यो क्रिया गर्नु पनि जरुरी पनि छ, म त्यो सिकाउँला बिस्तारै। अनि त्यो अमृतलाई हामीले बिचमै पान गरिदिने, चन्द्रमण्डल र सूर्यमण्डलको बिचको जुन अमृत पान छ त्यसलाई पान गरिदिने। त्यति बेला तपाईँले केही मुद्राहरू लगाउनु पर्ने हुन्छ, केही क्रियाहरू गर्नुपर्ने हुन्छ। त्यस्तो धेरै जटिल क्रियाहरू छैन, तर त्यसलाई गुरुद्वारा तपाईँले जान्नुभयो भने सजिलोसँग जानिन्छ होइन। ती जुन गर्ने ती विषयमा कुराहरू पुस्तकमा या शास्त्रमा उल्लेख गरिएको छ, लेखिएको पनि छ होइन। तपाईँले पढेर पनि थाहा पाउन सक्नुहुन्छ, यहाँ पढेर थाहा पाउने धेरै छन्, धेरै मान्छेहरूले पढेरै थाहा पाएका छन्, पढेरै गर्छन्, त्यही किताब हेरेरै हठयोग प्रदीपिका, हठयोगका क्रियाहरू गर्छन्, नगर्ने होइन। तर जुन रियलमा गर्ने जुन क्रिया छ नि, रियलमा कसरी गरिन्छ त त्यो होइन, हो, त्यो गुरुद्वारा मात्रै हुन्छ, गुरु प्रदत्त हुन्छ। त्यो र गुरुपदिष्ट मार्ग भन्छ क्या योगमा पनि। गुरुपदिष्ट मार्गमा तपाईँले गर्नुभयो भने त्यो गर्ने क्रिया तपाईँलाई सिकाइन्छ क्या। जस्तो मैले पहिला नै उदाहरण दिएको थिएँ, तपाईँले पढ्नुभयो, जान्नुभयो, हठयोग प्रदीपिका गर्नुभयो, को अध्ययन गर्नुभयो, संहिताहरूको अध्ययन गर्नुभयो, अरू विद्वानहरूले लेख्नु भएको किताबहरू हेर्नुभयो, त्यसमा क्रियाहरू लेखिदिएको पनि हुन्छ। त्यो उनीहरूको आफ्नो अनुभूत क्रियाहरूभन्दा पनि पढेको आधारमा किताब लेख्ने चलन प्रचलन बढी हुन्छ। हेर्नुहोस्, अरूको पढ्यो, अरूको किताब हेऱ्यो, त्यसैको नक्कल गर्यो, किताब लेख्यो होइन। अध्यात्म भनेको अनुभूति हो, अनुभव हो, एक्सपिरियन्सको आधारमा हुन्छ होइन।
त्यो त अझ अनुभवबाट लिएकै मान्छेले बाँड्दा।
हो, त्यो क्रियाहरू गर्न सकियो, ज्ञान पनि लिन सक्नुभयो।
हजुर।
10 वर्ष तपाईँले गाडी चलाउने विषयमा पढ्नुभयो, स्टेरिङ यसरी घुमाउने, दायाँ बायाँ, गियर यसरी हाल्ने, क्लच यसरी थिच्ने, यति नम्बर गियरबाट यसरी गाडीलाई अगाडि बढाउने उठाउने भनेर तपाईँले सिक्नुभयो 10 वर्ष। अब 10 वर्ष एक दिन अर्को दिन तपाईँले लिएर गाडीमा राखिदियो, चलाउनुहोस् त, कामलाई चलाउन सक्नुहुन्छ?
सकिँदैन नि, त्यसलाई त प्र्याक्टिस चाहिन्छ फेरि।
त्यो गाडी लिएर गएर तपाईँ सिधै लिएर गएर कतातिर लिएर गएर एक्सिडेन्ट गर्नुहुन्छ।
अनुभव त फेरि लिन लिएर हजुर।
त्यो भएर त्यही नै क्रिया, त्यही नै एक्ज्याक्टली त्यही नै हो।
त्यहाँ एकैचोटि बसेर सिकाउने गुरु भयो भने त हजुर अलिक छिटो।
तपाईँलाई हात समातेर, औँला समातेर डोर्याएर लिएर गएर ल यो है, यसरी गर है, यो हो है, क्रिया यो हो, यसरी गर्नु भनेर सिकाइदिने। त्यो क्रिया मलाई पनि एकजना फक्कड योगी जब साधना क्रममा हुँदाखेरि एकजना इन्जिनियर हुनुहुन्थ्यो, अनि उहाँको हामी एउटा गुरु आश्रममा यस्तै साधनाको क्रममा थियौँ। त्यो क्रममा एकजना योगीसँग भेट भएको थियो, एकजना फक्कड योगी, उनी एक ठाउँमा नबस्ने, उनी आफू घुम्दै हिँड्ने। अनि उहाँसँग एक रात हामी सँगै बसेका थियौँ। बस्दाखेरि अनि त्यो बेलामा अब अलिअलि ज्योतिषको पनि अध्ययन र अनि प्र्याक्टिस गर्दै गरे बेला थियो, त्यो धेरै अगाडि कुरा हो।
हजुर।
अनि हामीले उसलाई के भन्यौँ भन्दाखेरि यसो हेऱ्यौँ, विचार गऱ्यौँ है, अनि के इन्ट्युसन आयो, अनि उनको कुण्डलीको बारेमा चिनाको बारेमा सोध्यौँ। सोधेपछि अनि तपाईँको त आफन्तै पर्ने व्यक्तिसँग, तपाईँको रिलेटिभ नजिककोसँग कुनै स्त्रीसँग तपाईँको प्रेम सम्बन्ध रहेछ, अनि तपाईँको उसँग विवाह भएन, त्यो भएर तपाईँ साधु भएर हिँड्नुभयो भनेर हामीले होइन यत्तिकै यत्तिकै गफ गफमा भनिदिएको मैले।
ए।
अनि उनलाई यति धेरै सक लागेछ, उनी बोल्दै बोलेन। हेर्नुहोस्, त्यो दिन उनी केही पनि प्रतिक्रिया दिएन। अनि त्यत्तिकै भयो, बेलुका सुतिहाल्यौँ। भोलिपल्ट बिहानै हामी सुतेको त्यो कोठामा ढोका ढकढकाउन आइपुग्नु भयो।
हजुर।
ढोका ढकढकाएर त्यस पछाडि अनि ल अब तपाईँहरूसँग एकछिन कुरा गर्नुपर्ने छ भनेर चाहिँ कुरा गर्नु थालेँ। अनि ल हुन्छ बसेर कुरा गर्नु भन्ने कुरा गरेपछि उनले सबै कुराहरू भने, एक्ज्याक्टली त्यही नै थियो, रियालिटी थियो। अनि त्यसपछि अनि त्यसपछि बल्ल उनले आफ्नो साधना कुराहरू खोल्न थाले।
ए।
अनि उनी पहिलेदेखिकै त्यही क्रियायोगको साधक थिए।
ए।
अनि त्यो क्रियाहरू उनले त्यो बन्द क्रियाहरू, खेचरी मुद्राहरू पनि प्र्याक्टिस गर्दै वज्रौली क्रियाहरू गर्दै आउने, पहिलेदेखि नै गर्दै आएको, धेरै वर्षदेखिको साधक। अनि एउटा पोइन्टमा गएर अड्केर बसे, त्यही पोइन्टमा गएर अड्केर गुरु फेरि अर्को गुरु खोज्दै त्यहाँ आइपुग्नु भएको थियो, भेट भएको थियो। अनि उनले त्यो क्रियाहरू धेरै कुराहरू खोलेका थिए उनले त्यति बेला।
ए, हजुर।
अमर बारुणी पान कसरी गर्ने होइन, खेचरी मुद्रा कसरी लगाउने, खेचरीमा खेचरी लगाउने भनेर मात्रै जिब्रोलाई उल्टो मात्रै गरेर त लाग्दैन खेचरी, हेर्नुहोस् लाग्दै लाग्दैन। त्यसमा अलिकति एउटा दुइटा सिक्रेट कुराहरू छ जसले त्यो जिब्रोलाई लम्ब्याइदिन्छ, लामो गरिदिन्छ अटोमेटिकल्ली होइन।
ए।
अनि त्यो क्रिया गर्न थाल्यो भने त्यो जिब्रो लामो हुँदै जान्छ, आफै लामो हुन्छ, तपाईँ केही गर्नै पर्दैन, नेचुरली हुन्छ। अनि त्यो क्रिया गरेपछि अनि बल्ल त्यो खेचरी मुद्राहरू लागेर समाधि लगाउन सकिन्छ त्यो अवस्थामा।
ए, हजुर।
अनि अब परकाय प्रवेश गर्ने कति क्रियाहरूमा पनि खेचरीको प्रयोग हुन्छ। परकाय प्रवेश, अर्को मृत्यु शरीरमा प्रवेश गर्ने, आफ्नो प्राणलाई लिएर गएर त्यहाँ स्थापित गर्ने। त्योभन्दा अगाडि कुनै एउटा वस्तुमा आफ्नो प्राणलाई स्थापित गरेर त्यो वस्तुलाई चलायमान बनाएर हेर्नुपर्छ। कुनै एउटा डल अथवा कुनै पनि कुरामा कुनै वस्तुलाई आफ्नो प्राण निकालेर त्यहाँ स्थापित गर्ने, स्थापित गरिसकेपछि त्यो चलायमान हुनुपर्छ, त्यो चल्नुपर्छ, हिँड्नुपर्छ। अनि त्यसपछि त्यो चल्यो भने अनि तपाईँले फेरि त्यसलाई त्यो प्राणलाई फेरि अर्को मृत शरीरमा स्थापित गरेर त्यो फेरि व्यक्तिलाई उठाएर त्यो भित्र प्रवेश गरेर हिँड्न सक्नुहुन्छ। परकाय प्रवेश यस्तो क्रियाहरूमा पनि योगा क्रियाहरू हुन्छ। अब यी सबै कुराहरू गुरु प्रदत्त नै हुन्छ। त गर्नु कसरी गरिन्छ त भन्ने कुरा चाहिँ त्यहाँ लेखिँदैन कि किताबमा जनरली। यस्तो यस्तो हुन्छ, यो यो हुन्छ भन्ने जानकारी हुन्छ। अनि अब छेदन भने हुन्छ। अब छेदनको अर्थ के, जिब्रो छेदन गरेर काटिदिने त तल नसा होइन, त्यस्तो गर्नु भएन।
कति कुरा चाहिँ मलाई पनि त्यस्तो लाग्छ
हो, त्यो चाहिँ एउटा एक खालको फेरि अर्को पागलपन हुन्छ। फेरि
लेखेर अलिक बुझाउन सकिँदैन कुनै पनि कुराहरू चाहिँ।
शास्त्र मतान्तर हुन्छ के, हरेक शास्त्र मतान्तर छ। एउटाले त्यही क्रियालाई अर्को फरक ढङ्गले व्याख्या गरिरहेको छ, अनि एउटाले फेरि अर्को राइटरले अर्को किसिमले व्याख्या गरिरहेको हुन्छ। त्यो र शास्त्रान्तर हेर्नुपर्छ के, शास्त्रान्तर छ कि छैन, कुन कुन क्रियाहरू छन् त्यो शास्त्रान्तर पनि बुझ्नुपर्छ मान्छेले। अब आफ्नो आफ्नो मत दिएको हुन्छ, अनि त्यही मतलाई आधार मानेर साधना गर्न थाल्नुभयो भने त फेरि त्यसले ल्याउने कम्प्लिकेसन्स के, कन्सिक्वेन्सेसहरू, त्यसको प्रभावहरू, खराब कन्सिक्वेन्सेसहरूको बारेमा हामीले सोचेकै हुँदैन। जब साधना बिग्रिन्छ त्यसपछि आइपुग्नुहुन्छ मका हेर्नुहोस् मान्छे।
मेरो कुण्डली बिग्रियो, ल मेरो कुण्डलिनी साधना गर्दै थिएँ, कुण्डलिनी साधना मेरो भ्रमित भयो, त्यो गलत वेमा गयो, अब भनेपछि त्यसले पागलपन ल्याउँछ, मेन्टल डिसअर्डर ल्याउँछ कि।
उम्, उम्,
त्यो विशुद्ध आध्यात्मिक समस्या हो जुन मेडिकल ट्रिटमेन्टबाट पोसिबल नै हुँदैन।
हजुर।
त्यस्ता त्यस्ता समस्याहरू आउँछ।
ए।
अनि यहाँ अहिले कति पाखण्डहरू छ भने प्रब्लम हुन्छ, मेडिकल ट्रिटमेन्टको जरुरत पर्छ, कसैलाई मेडिकेसन्समा जानुपर्ने अवस्थाहरू हुन्छ। त्यसलाई फेरि हो आध्यात्मिक साधना, त्यसलाई स्पिरिचुअलाइज गरिरहेको हुन्छ कि। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, म कहाँ धेरै मान्छेहरू जस्तो आउनु भएको छ, अनि एउटा दुइटा यहाँ नाम चलेकै आश्रमहरूमा साधनाहरू गर्ने रहेछन्।
उम्,
अनि उहाँको कान बज्न सुरु भएछ क्या, कान बज्ने समस्या है, दिन रात बजिरहने कान, बिहानदेखि दिनैभरि राति मतलब 24 घन्टा कानमा आवाज आइरहने, विभिन्न किसिमको, कहिले फ्यानको आवाज आउने, कहिले शङ्खको आवाज आउने, कहिले शङ्खको नाद आउने, कहिले मुरलीको ध्वनि आउने।
उम्,
राति सुत्नलाई पनि सुत्न नसकेर फ्यान चलाएर फ्यानको आवाजमा सुत्नुपर्ने। राति त बिस्तारै पृथ्वीको टेम्परेचर घट्दै जान्छ,
हजुर। उम्,
सबैतिर सन्नाटा छाउँदै जान्छ, सुनसान भएपछि त्यो आवाज टट्काएर सुनिने भयो, सुत्ने मुस्किल, अनिद्रा, इन्सोम्निया, डिप्रेसन।
उम्,
अनि उनीहरूले के भनिँदो रहेछन् त भन्दा नाद सुरु भयो तिम्रो, अनाहत नाद सुरु भयो। अनाहत नाद, अब नादको साधना गर्दै जानुपर्छ, अनि नाद ध्वनि सुन्न थालिएको हो
उम्, उम्,
होइन, त्यो नादको ध्वनि हो, नाद नै सुनेको हो।
हजुर, त्यही।
त्यसलाई सुन्दै जाऊ, सुन्दै जाऊ, 1 वर्ष सुन्यो, 2 वर्ष सुन्यो, 3 वर्ष, 5 वर्ष, 6 वर्ष सुन्यो, मान्छे डिप्रेस हुँदै जान्छ। त्यो चाहिँ टिनाइटस भन्ने प्रब्लम हो, कान बज्ने समस्या, कानका नसाहरूमा केही समस्या, सुक्खापन या कहीँ न कहीँ केही समस्या कारणले, अरू कुनै अन्डरलाइङ कजहरूको कारणले त्यो टिनाइटस हुन्छ।
उम्, उम्,
त्यो मेडिकल कन्डिसन हो, त्यो मेडिकल डक्टरले नै हेर्नुपर्ने, त्यसलाई सुपरभिजनमा राखेर गर्नुपर्ने।
हजुर।
कतिपय केसमा निको पनि हुन्छ, कतिपय केसमा निको नहुन पनि सक्छ, त त्यसलाई म्यानेज गर्न सकिन्छ।
उम्, उम्,
अब त्यसलाई स्पिरिचुअलाइज गरिदिने, आध्यात्मिक रूपमा त्यसलाई वर्णन गरिदिएर मान्छेलाई ओहो ल म त ठुलै पहुँचेको योगीको भइछु कि के हो, सिद्धाश्रमबाट झरेको योगी हो कि क्या हो म त भन्ने उसलाई भ्रम सिर्जना हुन्छ, हेर्नुहोस् होइन।
हजुर, अँ,
अब कतिपय रोगहरू फेरि आध्यात्मिकरण गर्दाखेरि निको हुन्छ फेरि, हेर्नुहोस्। धेरै रोगहरू छन् जुन मेन्टल डिसअर्डरहरू छन् जुन त्यसलाई स्पेसलाइज गरिदियो भने निको हुन्छ कति,
हजुर, अँ, उम्,
होइन। अब भविष्यको मात्रै चिन्ता गरिरहने, एङ्जाइटिजको कुनै सिम्टमहरू छ, भविष्यको मात्रै चिन्ता, उसलाई अब ला के होला, घर परिवारको के होला, बालबच्चा के होला, मेरो भविष्य के होला, अब म फर्दर के गर्छु होला, भविष्यको चिन्ताले सताइरहने कुनै समस्या छ, त्यसलाई चाहिँ अब यो सब परमात्माको खेल हो होइन।
हजुर।
तिमी 2 दिनको यहाँ खेल रङ्गमञ्चमा तिमी नाटक मञ्चन गरिरहेका छौ र नाटक तिमीले कसरी मञ्चन गर्छौ त्यसलाई यो जस द्रष्टाको रूपमा हेर, साक्षी भावले हेर भनेर त्यसलाई आध्यात्मिक चिन्तनमा लगिदियो भने धेरै हदसम्म ठिक हुन्छ है, धेरै हदसम्म ठिक हुन्छ।
अँ, अँ,
यस्ता जुन सामान्य समस्याहरू छन् जुन आध्यात्मिकरण गर्दा सहजै सहजै जान्छ, तर कतिपय यस्ता मेडिकल कन्डिसन हुन्छन् जुन यस्ता अन्डरलाइङ कजहरू छन् जुन कारणलाई हामीले आध्यात्मिकरण गर्नु हुँदैन, त्यसलाई रोगकै रूपमा हेर्नुपर्छ होइन, समस्याकै रूपमा हेर्नुपर्छ।
उम्,
यसरी हामीले त्यो भित्रको पाखण्डपनलाई पनि हटाउनुपर्छ, त्यो भित्रको मान्छेलाई गुमराहमा राख्ने क्रियाहरू चाहिँ त्यो पनि, त्यसको पनि अलिक सजग हुनुपर्ने कन्डिसन चाहिँ धेरै अवस्थामा छ।
अँ, उम्,
अनि त्यसै गरी अरू कतिपय यहाँ मान्छेहरू छन् मेन्टल डिसअर्डर, औषधि खाइरहेछ, ए ल म ठिक गरिदिन्छु, अहिले ठिक गरिदिन्छु, अब मेरै स्टुडेन्ट हो, मेरै शिष्यहरू होइन, ऊ मानव 10 वर्षदेखि ऊ अन्डर मेडिकेसन छ, यो औषधि छोडिदियो, अहिले छोडिदियो तुरुन्तै, मैले यहाँ ढालेर हिप्नोटाइज गरिदिएर अहिले तुरुन्तै ठिक गरिदिन्छु म, ठिक भइहाल्छ यो, अहिले ठिक हुन्छ
उम्, उम्,
भनेर तत्कालै औषधि छोडाइदिएर, छोड्न लगाइदिएर
उम्,
उसलाई त अब त्यो छटपटाहट हुन्छ, अब विथड्रल सिम्टमहरू देखिन थाल्छ होइन।
हजुर, हो नि, त्यसरी।
त्यो गलत अभ्यास अहिले माल प्र्याक्टिस भइरहेछ। तर यो विषयमा मैले धेरै पढाएको पनि छु हेर्नुहोस्, किनभने मनोविज्ञानको जानकारी, ह्युमन साइकोलोजीको बारेमा बुझ्नु जरुरी छ हेर्नुहोस् सबभन्दा पहिला होइन। म यो गरिदिन्छु, म त्यो गरिदिन्छु नहुने होइन। हिप्नोटिजम is a science, विज्ञान हो होइन। तन्त्र पनि एउटा विज्ञान हो हेर्नुहोस्।
हजुर। उम्,
त्यसलाई वैज्ञानिक दृष्टि राखेर हामीले गऱ्यो भने हुन्छ। तर म त्यो रोग अहिले ठिक गरिदिन्छु, अहिले ठिक हुन्छ, सब वाहियात हो, मेडिसिन सबै वाहियात हो, डक्टर सब वाहियात हुन्, तपाईँलाई यत्तिकै औषधि खुवाइदिएर बर्बाद गर्दैछ होइन। कहीँ न कहीँ अन्डरलाइङ कज भएरै मेडिसिन त्यहाँ उसलाई अन्डर मेडिकेसन राखेको हुन्छ नि त होइन। एउटा सामान्य बाहिरबाट हेरेर एउटा जजमेन्ट गरेर मात्रै त्यसरी गर्नु हुँदैन नि, माल प्र्याक्टिस गर्नु हुँदैन।
हजुर, अँ, उम्,
त्यो एकदमै धेरै भइरहेछ अहिले। त्यसको म एकदमै केही भिडियोहरू पनि बनाउन जरुरी भइरहेछ मैले एज अ साइकोलोजिस्ट पनि, किनभने एकैचोटि झट्टै छोडिँदाखेरि मान्छेमा समस्या आउँछ।
अँ,
डिप्रेसनको कुनै पेसेन्ट छ भने ऊ आत्महत्यातिर गइदिन्छ, सेल्फ हार्ममा जान्छ, सुसाइडल हुन्छ छोडिदिने बित्तिकै, मेडिसिन चट्टै छोडिदिने बित्तिकै।
उम्।
या त कुनै व्यक्ति फर्स्टमा मेडिसिन सुरु गर्ने बित्तिकै सुसाइडल भइदिन्छ, स्टार्ट गर्ने बित्तिकै मेडिकेसन मा जाने बित्तिकै हप्ता 10 दिन 15 दिन या महिना दिनभित्र मान्छेले आत्महत्या गरेको धेरै उदाहरणहरू छ।
किन त्यो औषधिले खाएर पनि?
होइन, अब एकदमै सिभियर डिप्रेसन छ भने
उम्,
उसलाई त्यो आत्महत्यासम्म जाने एउटा मोटिभेसन हुन्छ नि, त्यहाँसम्म जाने बल, जागर, हामीले नेपाली भाषा सामान्य भाषामा त्यो जागर, त्यहाँसम्म त्योसम्म गर्ने जागर पनि चल्दैन उसलाई, त्यो पनि अल्छी लाग्छ उसलाई, त्यो पनि उसले गर्न क्षमता आउँदैन
उम्, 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 उम्,
होइन। अब जानु पऱ्यो नि त, खोज्नु पऱ्यो, चिजहरू ल्याउनु पऱ्यो, जुटाउनु पऱ्यो, त्योसम्म नि गर्ने क्षमता आउँदैन, उति हुँदैन उसमा।
अँ, अँ,
हो, अब जब डक्टरले मेडिसिन दिन्छ अब अलिकति माथि आउँछ क्या, त्यो जोस जाँगर अलिकति बढ्छ, अनि त्यति बेला ऊ एकदमै
ए, त्यति धेरै। उम्, ए, थोरै अँ, अँ,
रिस्क जोनमा हुन्छ। त्यति बेला उसलाई एकदमै सुपरभिजनमा राख्नुपर्ने कन्डिसनहरू हुन्छ है।
अँ, ए,
हिप्नोसिसमा पनि अलमोस्ट त्यस्तै त्यस्तै हुन्छ। एक सेसन दुई सेसन गऱ्यो, ऊ त एकदम फ्रेस हुँदै आयो। अब त्यति बेला he is in danger zone होइन,
उम्, अँ,
त्यति बेला ऊ हाइली सुसाइडल हुन्छ।
उम्,
अनि त्यसलाई केही सुपरभिजनमा राखेर केही समय अझै सेसनहरूलाई अझै धेरै सेसनहरू लिएर त्यसलाई नर्मलाइज गर्दै लानुपर्ने हुन्छ। त्यो भएर हामीले यहाँ म कहाँ जति पनि आउनुहुन्छ उहाँहरूलाई मैले अलिक लङ सेसनहरू गर्नुपर्छ भनेर लामो सुपरभिजनमा राखेर सेसनहरू गर्छु मैले।
उम्,
मेरो स्टुडेन्टहरूले, शिष्यहरूले पनि गर्छन् अफिसमा, सबैलाई प्रत्येक सेसन त मैले गर्न भ्याउँदिनँ।
ए, हजुर। उम्,
अनि मैले चाहिँ हेरिराखेको हुन्छु त्यसलाई, एकदम सुपरभिजन गरिराखेको हुन्छु।
उम्, हजुर।
हो, अब त्यो कुरा बुझ्दैनन् मान्छेले के बुझ्नु, नेपाली सोसाइटीमा के बुझ्दैनन् त, ऊ फलानुले त अब गुरुको शिष्यले त ए अहिले तुरुन्तै ठिक गरिदिन्छु भनेको छ भनेर आउँछ हेर्नुहोस् है।
उम्, उम्, उम्,
हो, त्यसरी फी लिनको लागि मात्रै, पैसाको लागि मात्रै त्यो जुन प्र्याक्टिस भइरहेछ त्यो चाहिँ माल प्र्याक्टिस, एकदमै खराब अभ्यास भइरहेछ अहिले। त्यो भएर मैले आजकल ट्रेनिङ पनि एकदमै कम गरेको छु, पब्लिक ट्रेनिङ, किनभने त्यसले समाजमा विकृति ल्याउन सुरु गरिसक्यो। अहिले समाजमा यति धेरै हिलरहरू निक्ले कि गल्ली गल्लीमा मैले सिकाएको हो, तर उनीहरूलाई भनेअनुसारको कोड अफ इथिक्स त उनीहरूले पालना गर्नु पऱ्यो नि त। इन्डिकेसन, कन्ट्रा इन्डिकेसनको बारेमा पढाएको छु, कस्तो कन्डिसनमा गर्ने, कस्तो कन्डिसनमा नगर्ने, कसरी एडभाइस दिने, कसरी हिस्ट्री लिने, कसरी इन्टरभेन्सन गर्ने त भन्ने कुरा डिटेलमा पढाएको हुन्छु, तर त्यो चिजलाई उनीहरूले फलो गर्दैनन् हेर्नुहोस् होइन।
हजुर, अँ, उम्,
यो तपाईँले पनि बुझ्नु जरुरी छ।
हजुर,
अनि हाम्रो तन्त्रको पाटो त छँदैछ, त्यसलाई हामी सुपर नेचुरल।
अँ।